आयो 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 आयो।
आउनुहोस् दर्शकबिन, आज म तपाईहरूलाई म जन्मिएको मेरो गृह जिल्ला पश्चिम रुकुमतर्फ लैजाँदैछु। पश्चिम रुकुम नेपालको कर्णाली प्रदेशमा पर्दछ। यसको कुल क्षेत्रफल करिब 1213 वर्ग किलोमिटर रहेको छ। पश्चिम रुकुम जिल्लामा 2078 सालको जनगणना अनुसार करिब 2,65,300 जनाको जनसङ्ख्या त्यहाँ रहेको छ। त्यो 2,65,300 जनाको बीचमा एकजना म पनि पर्दछु। अझै भनौँ भने रुकुम जिल्लाको चौरजारी नगरपालिका खोलागाउँ 10 मानाकोटमा मेरो घर पर्दछ। त्यो सानो मानाकोट गाउँमा जन्मिएको म, त्यही ठाउँबाट हुर्किएको म अनि सुन्दरताले भरिएको त्यो रुकुम जिल्ला जसलाई आज म तपाईहरूमाझ पस्किरहेको छु। रुकुम जिल्लाका सौन्दर्य र त्यहाँका प्राकृतिक चिजले बनिएका सुन्दर सुन्दर दृश्यहरूलाई अवलोकन गर्न पाइन्छ, जहाँ रुकुम र जाजरकोटको सिमानामा पर्ने भेरी नदी, ठुली भेरी र सानी भेरी सलल बगिरहेकी छन्, जसलाई हामी रेम्ना दोभानको नामले चिन्ने गर्दछौँ। रुकुम जिल्लामा यस्ता पर्यटकीय क्षेत्रहरू त धेरै नै छन्, तर विशेष गरी आज म तपाईलाई रुकुम जिल्लाको विषयमा भन्दा पनि म मेरो खोला गाउँको विषयमा वर्णन गर्नेछु, किनकि विशेष गरी आजको यस भिडियोले मेरो पर्सनल जीवनको कथालाई भ्लगमा लक्षित गरिएको छ। त्यसकारणले गर्दा आज मैले एउटा सानो घर बनाउने जुन सपना देखिरहेको छु, यो सपना हर कोही छोरो मान्छेसँग हुन्छ। सानो एउटा चिटिक्क परेको आफ्नै कमाई धमाईले बनाइएको घर होस्, परिवार खुसी होस्, यो सबैको चाहना हुन्छ। त्यही चाहना बोकेर आज मैले धेरै दुःख सङ्घर्ष गरी आफूले कमाएको केही पैसाबाट सानो अनि चिटिक्क परेको घर बनाउनका लागि लागि परेको छु। विशेष त हाम्रो यो मानाकोट आफैमा पनि सुन्दर छ, त्यसैमा सुनमा सुगन्ध भर्नका लागि एउटा सानो चिटिक्क परेको समय र परिस्थितिको माग अनुसारको घर बनाउने म प्रयास गरिरहेको छु। विशेषतः धमाधम हाम्रो घर बनाउनका लागि हरेक कुराहरूको जमघट भइरहेको छ भने हामी पुरानो घरलाई भत्काउँदै नयाँ बनाउने तयारी पनि गरिरहेका छौँ। पक्कै पनि दर्शकबिन, तपाईहरूले जुन देखिरहेको दृश्य छ, यो दृश्य म बाल्यकालमा पढेको स्कुल पनि हो। यो स्कुलमा ताते ताते गर्दै हुर्किएँ र कदेखि ज्ञासम्मका अक्षरहरूलाई बुझ्ने अवसर यही ठाउँबाट पाएँ। अझै भनौँ, हाम्रो मानाकोट गाउँबाट नजिकै पर्ने जसलाई हामी चौफा बजारको नामले चिन्ने गर्दछौँ। चौफा बजारको नजिकैबाट सलल बग्ने जारी खोला छ, जुन जारी खोला हेर्दा नै आनन्द बनाउँछ। यही जारी खोलाबाट रुकुम जिल्लाको चौरजारी नगरपालिकाभित्र रहने जति पनि किसानहरू हुनुहुन्छ, उहाँहरूलाई यसले सिँचाइको राम्रो सहयोग पुर्याइरहेको छ। हाम्रो पश्चिम रुकुम प्राकृतिक कुराले मात्र सुन्दर नभइकन हाम्रो त्यहाँको कला संस्कृतिहरू पनि निकै नै रमाइलो हुने गर्दछ।
हाम्रो चाहिँ यहाँ परम्परागत मेला लाग्दैछ मेरो गाउँमा, 27को मेला भन्छ यहाँ चाहिँ 27 गते लाग्ने मेला। आज चाहिँ यो 27 गतेको मेलामा एकदमै रोचक रमाइलो भइरहेको छ। हाम्रो यो चाहिँ पुरानो कल्चर, पुरानो संस्कृतिको हो होइन, एकदम पुरानो संस्कृतिलाई झझल्काउने मेला लागिरहेको छ।
त्यहाँका किसानहरू आफ्नो आफ्नो दुःख कष्टहरूलाई भुलाउँदै वर्षमा आउने विभिन्न किसिमका मेला चाडपर्वहरूमा त्यहाँ रमाइलो गर्ने गर्दछन्। धेरै मान्छेहरूको जमघट हुने गर्दछ, जहाँ सबैको आआफ्नो तालको सांस्कृतिक कार्यक्रमहरू चलिरहेको हुन्छ। ल त दर्शकबिन, यो थियो तपाईहरूलाई रुकुम जिल्ला अर्थात् खोलागाउँ र म जन्मिएको मानाकोटको सानो परिचय। अब हामीले घर बनाउँदै गर्दाको भ्लगिङ जस्ताको तस्तै फुटेजहरू तपाईहरूमाझ राख्दैछौँ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला।
Hello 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 guys, welcome अनि नमस्कार है। यति बेला चाहिँ म ठ्याक्क रुकुममा मेरो जन्मथलो घरमा छु होइन, मेरो तलको एउटा सानो घर। अनि त्यसपछि यो चाहिँ अब यो अहिले बस्दै आएको र अनि म जन्मिएको घर चाहिँ यही नै हो होइन। विशेष गरी यति बेला हामी चाहिँ यहाँ घर बनाउने प्रक्रियामा छौँ। अब चाहिँ अहिलेको नयाँ जमाना अनुसारको घर बनाउने प्रक्रियामा छौँ। र यता यी तन्यारी केटाहरू, मेरो भाइ कान्छो, अनि त्यसपछि मान्छेले पत्ताउँदैन, मेरो छोरो मभन्दा ठुलो छ, मेरो जेठो छोरो। अनि ट्याक्क यता चाहिँ यो पुरानो घर, यो चाहिँ भूकम्पले हानेको घर चाहिँ यस्तो छ। भूकम्पले हानेर चाहिँ घर बड्याङ बुडुङ गइसकेको छ। अब यो घरलाई भत्काएर हामी चाहिँ यहाँ अहिलेको जेनेरेसन अनुसार अथवा चाहिँ अहिलेको परिस्थिति अनुसारको घर बनाउँदैछौँ। ल्यान्टरवाला घर चाहिँ होइन, ल्यान्टरवाला घर चाहिँ यहाँ बन्दैछ। अब हामी प्रक्रियामा छौँ। धेरै लामो समय भयो जे होस् म युट्युबमा पनि आउन पाएको छैन, कमेडी भिडियोहरू पनि बनाउन पाएको छैन। धेरै दिन भयो मैले भिडियो नै बनाउन पाएको थिइनँ, भ्लगिङ पनि गर्न पाएको थिइनँ कि। अब यता भनौँ न, अब यता चाहिँ घरको लागि दार बाटा काठहरू रेडी गर्न यस्तै भयो होइन, गिट्टी बालुवाहरू गर्दैछौँ। अनि यहाँ ढुङ्गाहरू पनि बोक्ने राख्ने चाच्ने कार्यक्रम भइराखेको छ। अब यता तलतिर चाहिँ आँगनको लागि ठुलो आँगन बनाउने। अब अहिले यस्तो छ घर हाम्रो होइन, अहिलेको घर यस्तो छ। अब फाइनल फिनिसिङ घर, अनि त्यसपछि चाहिँ यो कामकाज कस्तो हुँदै जान्छ हेर्दै जानु होला। म तपाईँहरूलाई भिडियो देखाउँदै जानेछु साथीहरू है। अनि यो चाहिँ भूकम्प विरोधी घर, यो जुन टहरा हामीलाई जति बेला भूकम्प गइसकेपछि बस्नको लागि चाहिँ नि एउटा चिल्ली बिचिल्ली भएको थियो, त्यो बेलामा चाहिँ बनाइएको यहाँ बस्नको लागि भने अब चाहिँ हामी यहाँ तयारी गर्दैछौँ घरको लागि। यहाँको दाउराहरू हटाउने कार्यक्रम हुँदैछ। अब हामी यहाँ चाहिँ दाउराहरू हटाउँछौँ। महेन्द्र बाहुबली घरै भत्केला जस्तो गर्छ। देखिस् महेन्द्र बाहुबलीको पावर, हेर यो। महेन्द्र बाहुबली। आहा, पसिना पसिना भयो यार। फाइनली मैले पनि दाउरो लगभग लगभग यति त्यति धेरै चाहिँ चाचिसकेको छु तलदेखि। अब यहाँ चाहिँ चिटिक्क पाराले चाहिँ दाउराहरूभित्र राखिन्छ। हेर्दै गर्नुहोस् है गाइज, हेर्दै गर्नुहोस्। फाइनली दाउराहरू पनि चाचिसक्यो। ल साथीहरू, दाउरा चाहिँ यसरी ट्याक्क चाचेर सकाइयो है। अनि सकाएर पनि यहाँ ट्याक्क बनाइयो। अझै ठाउँ पनि धेरै स्पेस छ। अझै यहाँ दाउराहरू, दारहरू, सामानहरू राख्नको लागि स्पेसल ठाउँ अझै खाली छ। एकदमै मरियो गाँठे, धेरै भएको थियो काम नगरेको, पसिनै पसिना भयो। या त्यो फोहोर फोहोर बिहानदेखि चाहिँ नि काठको दारहरू बोकियो टन्नै, अनि त्यसपछि दाउराहरू अनि लगभग सबै सर्लक्कै पारेर मिलाइयो। मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु, स्पेसल चाहिँ हाम्रो जुन यहाँनिरको यो भूकम्पले हानेको घर छ, यो भूकम्पले हानेको घरनिर चाहिँ एउटा चिटिक्क परेको, धेरै ठुलो पनि बनाउँदिनँ, सानो मिठो राम्रो हेर्दा चिटिक्क मान्छेहरू बस्दा नि सबैजना आउना पाहुना आउँदा पनि बसाल्ने ठाउँ र फ्यामिलीलाई पनि पुरैलाई पुग्ने तरिकाले एउटा मिठो घर बनाउने सोचमा छु। ल्यान्टरवाला घर भनेर धेरैको सपना हुन्छ साथीहरू, त्यो मेरो मात्रै होइन, जो कसैको पनि सपना हुन्छ एउटा चिटिक्कको घर बनाऊँ, एउटा मिठो घर बनाऊँ होइन, परिवारलाई खुसी राखौँ, आफू पनि खुसी रहौँ भन्ने त्यही सपना बोकेर चाहिँ म पनि काम गरिराखेको छु। यहाँ चाहिँ स्पेसल आफूसँग यहाँ टन्न पैसा कमाएर घरै बनाउन सक्ने भएर पनि सुरु गरेको होइन, मेहनत पनि गर्दैछु, काम पनि गर्दैछु होइन, पैसा नि कमाउँदैछु र साथसाथै घर पनि, घरको कामहरू पनि सुरुवात गर्दै गरौँ भन्ने हिसाबले गरिराखेको छु। तपाईँहरू पनि घर बनाउने सपना देख्दै हुनुहुन्छ, कुनै काम गर्ने सपनाहरू देख्दै हुनुहुन्छ भने एकदमै तपाईँहरूको पनि सपना पुरा होस् होइन, तपाईँहरूले पनि राम्रोसँग गर्नुहोस्। सबभन्दा जीवनमा एउटा कुरा यही भन्छु मैले होइन, पोजिटिभ थिम्स होइन, जहिले पनि क्या, कतिलाई त मेरो भिडियो हेर्दा पनि रिस उठ्दो हो नि त होइन, र रिस उठ्दो, तर कहिले पनि नरिसाउनुहोस् क्या, त्यसलाई पनि पोजिटिभ थिम लिनुहोस्। जो कसैलाई पनि राम्रो सोच्नुहोस् मनबाट होइन, धर्म सोच्नुहोस्, जे होस् राम्रै हुन्छ जस्तो लाग्छ। किनकि मैले पनि लाइफमा घर छोडेर, यो घर छोडेर चाहिँ कति वर्ष सङ्घर्ष गरेको छु, काठमाडौँमा बसेर विदेशमा गएँ होइन, कति चाहिँ दुःखहरू गरिरहेको छु, कति रात दिन नभनिकन सङ्घर्ष गरेको छु, त्यो त मलाई मात्रै थाहा छ। सङ्घर्ष गर्नुपर्छ साथीहरू, कसैको प्रगति देखेर चाहिँ नि ओहो सजिलै गरेछ भन्ने चाहिँ नदेख्दा नसोच्दा हुन्छ। मेहनत परिश्रम धेरै छ, त्यो भएको कारणले गर्दाखेरि परिश्रम गर्नुहोस्, कसैको रिस डाहा नगर्नुहोस् होइन, पोजिटिभली जहिले पनि उसलाई पनि अगाडि बढाउने र आफू पनि अगाडि बढाउने सोच राख्नुहोस्, एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ। ल साथीहरू है त, अब यो चाहिँ आजको काम यति नै हुन्छ। जे होस् अब म सक्दिनँ, हिजो दिनभरि चाहिँ नि काठहरू बनाउनलाई हैरान, अनि त्यसपछि आज पनि यहाँको भएको चाहिँ जति पनि छ त्यहाँको ठुल्ठुला मुढाहरू हामीले त त्यो बोकेको पनि आज तपाईँहरूलाई देखाएनौँ, किनभने त्यहाँ हामी काम गर्ने थोरै थियौँ अनि बोक्नुपर्ने अवस्था थियो, मुढाहरू बोक्ने अवस्थाको चाहिँ नि गराउन सकिएन र त्यस कारणले गर्दा जति पनि अहिलेको भिडियो बनाइरहेको छु। अब बाँकी चाहिँ भोलि बिहानको हाम्रो यो घरलाई भत्काउने कार्यक्रम हुन्छ, यो घर भत्काइन्छ भोलि। अनि यो घर भत्काइसकेपछि पूर्ण चाहिँ निर्माणको कार्य सुरु हुनेछ। भिडियो पुरै हेर्दै गर्नुहोला। धेरैलाई अनुभव पनि हुन्छ होइन, कतिपयलाई आफ्नो आफ्नो स्टाइल क्या होइन, कतिपयलाई मैले बनाउन लागेको घरको स्टाइल पनि मन पर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो घर पनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् होइन, मेरो भ्लगिङ हेर्नुहोस्, पुरा चाहिँ मैले पुरै भिडियो बनाउनेछु। म यो सुरुवातीदेखि घर बनाउँदासम्मको भिडियोहरू चाहिँ बनाउनेछु। त्यस कारणले गर्दा कुन डिजाइनको कस्तो खालको घर बन्छ हेर्दै जानुहोस् है। तर टाइम चाहिँ लाग्न सक्छ, मेरो छिट्टै घर बन्दैन, किनकि मैले भने नि त मसँग थुप्रै पैसा भएर घर बनाउने पैसा भएर नै सुरु गरेको होइन, म कमाउँदै गर्दै कमाउँदै गर्दै गर्नेछु। त्यस कारणले गर्दा अलिकति टाइम चाहिँ लाग्छ। भिडियो चाहिँ पुरा हेर्दै जानु होला है त। Thank you.
एका बिहानै मिरमिरे उज्यालो हुन्छ। भालेको डाकोसँगै चिरबिर चिरबिर चराहरूको आवाजले निकै नै आनन्दित तुल्याउँछ। खैर, त्यो कुरालाई एकातर्फ राखौँ। हामी पुनः घर निर्माणको लागि अब भने घरलाई भत्काउन सुरु गर्दैछौँ। घरको छतलाई भत्काउनका लागि मेरो आफ्नै घरको अङ्कल रमेश अङ्कल, त्यसपछि लिएर मेरो अन्टीको बुढा, उहाँ पनि अङ्कल नै पर्नुहुन्छ, अनि म, मेरो बुवा, आमा, मेरो छोरा अनि मेरो भाइ सबै मिलेर हामी घरलाई भत्काउनेतर्फ लागिरहेका छौँ। धेरै पुरानो पुर्खाले बनाएको यो घरलाई हामीले सयौं वर्षपछि उधार्दैछौँ। यो घरलाई उधार्दै गर्दा निकै कठिनाइपूर्ण भयो। त्यहाँ भएका दाउराका छेस्काहरू बेला बेलामा हातहरूमा बिजिरहन्थे, तर पनि हामीले काम गरिरह्यौँ। यही घर निर्माण गर्नका लागि हामी लगातार लागिरह्यौँ। कहिले धारभाटा काठहरू कलेक्सन त कहिले घरलाई निर्माण गर्नका लागि चाहिने सरिया, सिमेन्ट, बालुवाहरू जस्ता कुराहरूलाई बिस्तारै बिस्तारै कलेक्सन गर्दै गयौँ। हामीले यो घरलाई निर्माण गर्नका लागि इट्टा ब्लकहरू बनाउनु पर्ने भएको कारणले गर्दा मान्छेले बोक्न साध्य नहुने, खोला नजिकै भए पनि हामीले आफ्नै बारी खोलामा पर्ने खोलाबाट त्यहाँदेखि गिट्टी, बालुवा, मोरङ जस्ता कुराहरूलाई बिस्तारै सप्लाई गर्यौं। बिहानदेखि बेलुकासम्म हामीले घरलाई पुग्ने गरी त्यहाँको गिट्टी बालुवाहरूलाई कलेक्सन गर्छौं। गिट्टी बालुवालाई कलेक्सन गरिसकेपछि आजको हाम्रो भिडियो यहीँसम्म अन्त्य हुने घोषणा पनि गर्दछु, किनकि भिडियो धेरै लामो भइसकेको छ। आगामी साता अर्को पार्ट लिएर आउने नै छु। यसपालिलाई भने भिडियो धेरै लामो भइसकेको छ। अहिले घर बनाउने क्रममा हामीले गर्दै गरेको काम काजहरू तपाईहरूमाझ पस्क्यौं। अब सेकेन्ड पार्ट तपाईहरूलाई फेरि पनि पस्किनेछौँ। घर निर्माण गर्दै गर्दा मैले कुन तरिकाको घर निर्माण गरिरहेको छु भनेर हेर्न बुझ्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र निरन्तर मेरो भ्लगलाई हेर्दै जानुहोला। हस् त, धन्यवाद।